शैक्षिक क्षेत्रमा आलोक छरिरहनुभएका आदरणीय अध्यक्ष लगायत गाउँपालिकाप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि धादिङमा यो खालको प्र्याक्टिस सायद यो पहिलो हो, किनकि यसले शैक्षिक क्षेत्रमा एउटा नयाँपनका साथसाथै विद्यार्थीहरूको शैक्षिक उन्नयनमा समेत यसले टेवा पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र सम्बोधन यथोचित, किनभने समयको पाबन्दीलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। यसो भन्दै म आफ्नो कविता राख्न चाहन्छु। मेरो कविताको शीर्षक समय र शब्दहरू। बगिरहेको छ समय, उसको पछ्याउँदै हिँडेको पनि घन्टौँ बितिसकेछ, महिनौँ बितिसकेछ, वर्षौँ बितिसकेछ। समय बितेको पनि पत्तो नहुने रहेछ। म निमग्न भएर लागिरहेछु र खेलिरहेछु हर क्षण हर दिन केवल शब्दहरूसँग। आफ्नै परिवेशमा आफ्नै जगमा रम्नुको उद्देश्य र महत्त्व, आफ्नै जगमा आफ्नै परिवेशमा रम्नुको उद्देश्य र महत्त्व त केवल शब्दहरूसँग खेल्नलाई मात्र थाहा हुन्छ। भलिबलको खेलभन्दा बेग्लै, फुटबलको खेलभन्दा अलग र एक फरक खालको खेलाइ। सुन्न नचाहनेहरूको लागि पनि शब्दले झकझक्यायो, वाक्यले तीर हान्यो, प्रहार गर्यो अनुच्छेदले, निशाना भेट्ने कोसिस गर्यो, कहिलेकाहीँ नभेटेपछि, निशानामा पर्नेहरू नदेखेपछि कहिलेकाहीँ त शब्दहरू नै फगत भए जस्तो लाग्ने। कुन उपलब्धिको लागि होला यी शब्दहरू? आफै अनुत्तरित हुन्छु, तर पनि अविराम लागिरहेछु, अविराम लागिरहेछु। उपलब्धिको लेखाजोखा होला नहोला, उपलब्धिको लेखाजोखा होला नहोला, यसले सार्थकता पाउला नपाउला, कुनै न कुनै दिन परिवर्तनको पट्टाक्षेपमा साथी पक्कै हुनेछ मेरा शब्दहरू। खै कसको पक्षमा थियो समय, खै कसको पक्षमा थियो समय? समयको चक्रव्यूहमा कहिले सुनामी, कहिले चक्रवात, कहिले आँधी हुरी आइरह्यो। र पनि रत्तिभर विश्राम लिँदैनन् शब्दहरूले, र पनि रत्तिभर विश्राम लिँदैनन् शब्दहरूले। जीवनका पीडा र नियतिका परीक्षाहरूका बावजुद पनि, जीवनका पीडा र नियतिका परीक्षाका बावजुदहरू पनि अनवरत ओकलिरहन्छ समयका गीतहरू र असीमित अनुभूतिहरू। सोध्छु सम्भावनाका कोपिलाहरू कसो नफक्रेला, सोध्छु सम्भावनाका कोपिलाहरू कसो नफक्रेला, एक दिन शब्दहरूले नै परिवर्तनका बिगुल कसो नफुक्ला, भविष्यको पदमार्ग कसो नकोर्ला, पोखिएका र रोपिएका सपनाहरूलाई मूर्त गर्न कसो नसक्ला, समयहरू नहुँदो त। कसरी पोखिन्थे होलान् र मनका अभिप्साहरू, कसरी प्रकट हुन्थे होलान् र मनका भावनाहरू। लाग्छ समयको अदालतमा शब्दहरू साक्षी बन्न सकुन् अनन्तकालसम्म। विषाक्त शब्दहरूलाई बिट मारेर परिवर्तनको बहाव बोकेर निर्मल बग्ने नदी बनुन् शब्दहरू, निर्मल बग्ने नदी बनुन् शब्दहरू। धन्यवाद।